हाम्रो यहाँ के के छ भने चाहिँ 2.5 mm को हामीसँग न्युट्रल दुईटा छ, एउटा यो कालो निलो दुईटा न्युट्रल भयो, अनि फेज भनेको हामीसँग दुईटा छ यो 2.5 mm को, अनि यो एउटा इन्भर्टर भयो, एउटा अर्थिङ है, यो एउटा रुमको लागि भयो। त्योभन्दा अगाडि चाहिँ हामीले यसमा र यसमा तानिसकेको छौँ है। यो दुईटा तान्नुको कारण के छ कि मैले हजुरलाई खुलाएर भनिदिन्छु। यहाँनिर मैले हजुरलाई भनिसकेँ एसीको लागि छुट्टै छ लाइन न्युट्रल, अनि हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको लागि चाहिँ छुट्टै छ, अनि यो रुमको लागि चाहिँ एउटै सप्लाई छ। इलेक्ट्रिक गिजर प्लस यो रुमको जति पनि सप्लाई छ नि, जस्तो त्यो बत्तीको लागि भयो, यो बत्ती, यो बत्ती, अनि यसको भयो नि। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी जुन यो घरमा उभिएको छु हो, यही घरमा आज हामी चाहिँ तार हाल्न आएको छौँ। आज चाहिँ म हजुरलाई सिकाउँछु तार कसरी हाल्ने भनेर। जुन यता बोर्ड देख्न सक्नुहुन्छ, यतातिर जति पनि बोर्ड हामीले पुरै सफा गरेको छौँ नि, हो यही बोर्डहरूमा आज हामी चाहिँ तार हाल्छौँ। तार हाम्रो आइसकेको छ भर्खरै, यता देख्न सक्नुहुन्छ हामीसँग तार, यता देख्न सक्नुहुन्छ तार। हामीले चाहिँ पुटिङ चाहिँ हान्छौँ, यसरी हान्छौँ है पुटिङ। देख्नुभयो नि सुकेपछि कस्तो हुन्छ, वाउ, देख्नुभयो नि। यसरी पुटिङ हानेपछि के हुन्छ कि एकदम मजाले बोर्डहरू जान्छ, ट्याक्क ग्याप हुन्न है। अब चाहिँ एकछिनपछि तार हालेपछि म देखाउँछु के कस्तो हुन्छ। लगातार कन्टिन्यू बनिराख्नु भिडियोमा, स्किप नगरिकन है। ल गाइजहरू चाहिँ हामी चाहिँ तार हाल्न जाँदैछौँ, एउटा चाहिँ छिराइसकेको छौँ। यही त अब आयो कि नै, ए आइसक्यो फाइनल्ली गाइज है। यसरी यो पाइप हाल्ने धेरैजनालाई तार कसरी हाल्ने भन्ने हुन्छ, सो यहाँ तार हाल्न लागेको छौँ। र यसमा चाहिँ यो बाहिर बाहिरतिरको लोड हुन्छ, यहाँ कुनै पनि धेरै लोड हुँदैन, जसले गर्दा चाहिँ यहाँनिर हामीले चाहिँ 1.5 mm को मात्र दिने गर्छौँ। यसको लागि चाहिँ अब हाम्रो साथीले हाल्न जाँदैछन्। के के को छ भन्दाखेरि यहाँनिर यो तिनवटा छ तार, यो तिनवटा देखिरहेको छ, यो चाहिँ 1.5 mm को हो। यो चाहिँ एउटा इन्भर्टर भयो, यो कालो अब न्युट्रल भयो, यो रातो चाहिँ लाइनको भयो, र यो हरियो छ यो 0.75 को हो, यो चाहिँ हाम्रो चाहिँ अर्थिङको लागि भयो। सो हाम्रो साथीले हाल्न जाँदैछन्। अब यहाँबाट सुरुमा अब कसरी तान्ने भन्ने कुरा मैले हजुरलाई देखाउँछु। ल गाइजहरूले चाहिँ तानिराख्नु भयो, यताबाट तार गइरह है। ल तान्नु तान्नु, यसरी नै हो तार तान्ने। अब जे होस् यहाँबाट तार गइरह एकदम मजाले होइन। अब जे होस् अब यहाँबाट अब अझै थोरै लामो तार, अलिकति लामो होस्, छोटो नहोस्। ल भयो। र गाइज अहिले चाहिँ फेरि यो अर्को तार हाल्न जाँदैछौँ। यो चाहिँ फेरि देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा तार छ, तिनवटा मध्ये यो जुन कालो छ अनि यो प्यालो छ, यो चाहिँ 2.5 mm को तार है, अनि यो चाहिँ 1.5 mm को यो इन्भर्टरको लागि, अनि हरियोको लागि यही भयो, यहाँको लागि हो जुन यसको लागि तानिरहेको छौँ। यहाँ भन्दाखेरि यहाँ डिपी स्विच छ, अनि यो चाहिँ बाहिरको लाइटबाट यहाँ बल्छ। इलेक्ट्रिक गिजर बस्छ, इलेक्ट्रिक गिजरको पोइन्ट यतातिर दिएको छैनौँ, तर यहाँ जे होस् डिपी चाहिँ दिएको छौँ। इलेक्ट्रिक गिजरको पोइन्ट यतातिर राख्ने अरे, कहाँनिर भन्दाखेरि देखिरहेको नि सानो सानो हो, त्यहीँनिर बस्छ। सो चाहिँ यसरी गरिरहेको छौँ। इलेक्ट्रिक गिजर हुन्छ, जसले गर्दा चाहिँ हामीलाई 2.5 mm हाल्नु पर्यो। ल यसमा हाल, अब तार तान्न पर्यो भने। ल गाइज अहिले फेरि तान्न लाग्नुभयो। ल एकदम आइरह है। यसरी नै हो तार तान्ने, जस्तो त्यहाँ पाइप थियो, पाइपबाट चाहिँ जिआई हालेर अनि तानेको। ल यता फेरि तार पनि मिलाउनु पर्ने हुन्छ, सो यसरी मिलाउँदै हाल्दै गरिरहेको छौँ। मेन सप्लाईको लागि आयो, थोरै तान, सिधै तानिदिने हुन त, कमन गर्न पर्छ, यहीँ राखिदेऊ। चाहिँ यसको पनि बराबर नापेर कटिङ गर्छौँ, ताकि यसलाई चाहिँ पुरै घुमाएर राख्छौँ कि। कहिलेकाहीँ धेरैजनाले के गर्नुहुन्छ कि जुन यो छ नि, यो यति सानो काट्नुहुन्छ कि, यति सानो काट्नुहुन्छ, अनि यहीँबाट सबै न्युट्रल कमन गरेर गर्नुहुन्छ। त्यसरी गर्दाखेरि के हुन्छ कि पछि गएर रिपेयरिङ गर्नु पऱ्यो भने बहुत गाह्रो हुन्छ, लास्टै अप्ठ्यारो हुन्छ क्या, अनि फेरि मिल्दैन क्या। त्यही भएर चाहिँ हामीले चाहिँ लामै राख्छौँ, रिपेयरिङ गर्न सबै गर्न सजिलो हुन्छ। अहिले चाहिँ यो साइडबाट तानिरहेको छौँ। यो अहिले चाहिँ रुममा आयौँ, जसरी हामीले चाहिँ दुईवटामा तानिसक्यौँ, जस्तो दुईवटाको पनि देखाउँछु, अनि यसको लागि तान्दैछौँ। यहाँनिर के हुन्छ कि यहाँनिर एसीको लागि यहाँ डिपीको छ, अनि यहाँनिर जे होस् गिजरको लागि छ, जसले गर्दा चाहिँ हामीले चारवटा तार तानिरहेको छौँ। यताबाट तार तान्न लाखन्, एकछिन रोको त, मैले जस्तो हजुरलाई भनिदिन्छु। हाम्रो यहाँ के के छ भने चाहिँ 2.5 mm को हामीसँग न्युट्रल दुईवटा छ, एउटा यो कालो निलो दुईवटा न्युट्रल भयो, अनि फेज भनेको हामीसँग दुईवटा छ यो 2.5 mm को, अनि यो एउटा इन्भर्टर भयो, एउटा अर्थिङ है, यो एउटा रुमको लागि भयो। त्योभन्दा अगाडि चाहिँ हामीले यसमा र यसमा तानिसकेको छौँ है। यो दुईवटा तान्नुको कारण के छ कि मैले हजुरलाई खुलाएर भनिदिन्छु। यहाँनिर मैले हजुरलाई भनिसकेँ एसीको लागि छुट्टै छ लाइन न्युट्रल, अनि हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको लागि चाहिँ छुट्टै छ, अनि यो रुमको लागि चाहिँ एउटै सप्लाई छ। इलेक्ट्रिक गिजर प्लस यो रुमको जति पनि सप्लाई छ नि, जस्तो त्यो बत्तीको लागि भयो, यो बत्ती, यो बत्ती, अनि यसको भयो नि, जस्तो इलेक्ट्रिक गिजरको लागि हो, त्यसको लागि चाहिँ एउटा 2.5 mm को दुईटा जुन लाइन न्युट्रल छ त्यसको काम गर्छ, अनि एसीको लागि डाइरेक्ट है। सो त्यसैको लागि यहाँनिर हाम्रो दाइले तान्दै हुनुहुन्छ। अब तान्नु ल आउँछ अब एकैछिनमा, जस्ट वेट है। आयो आयो आयो, ल आउन ल, अब आउँछ तार। तार तान्ने तरिका यही हो, यताबाट ज्याइ हाल्ने, ज्याइ हालेपछि त्यहाँ एमसी बक्समा जान्छ, एमसी बक्सबाट फेरि यताबाट तान्ने है।
भयो, यति भयो हुन्छ।
खै अलि यो ल हुन्छ, ल हुन्छ हुन्छ, ल कटिङ गर। ल यसको पनि आइसक्यो। अब त्यस पछाडि यसको पालो आउँछ है, यसको गर्छौँ। यो हलको लागि हो, हलको लागि यस्तो धेरै बोर्ड छ, यता देख्न सक्नुहुन्छ। यहाँ पनि एसी छ, सबै छ। यहाँनिर फेरि कसरी तान्छौँ भन्दाखेरि यहाँको लागि दुईवटा चाहिँ 2.5 mm हुन्छ, अनि दुईवटा 1.5 mm, अनि एउटा अर्थिङ एउटा न्युट्रल हुन्छ। किनकि यहाँनिर लोड धेरै छैन नि त। जस्तो बत्तीको लागि छुट्टै, एसीको लागि छुट्टै गरेर दिएको छौँ है। बत्तीको लागि छुट्टै, एसीको लागि छुट्टै। जस्तो बत्तीहरूमा धेरै लोड पर्दैन नि त, हजुरको बत्तीहरूले धेरै निकाल्ने भनेको जम्मा हजुरको 2-3 एम्पियर हो, त्योभन्दा धेरै पर्दैन। त्यही पनि हामीले 1.5 mm हालेको छौँ। अनि जस एसीले त निकाल्छ, एसी कम्तीमा पनि हजुरको 2300 वाटदेखि 3500 वाटसम्म हुन्छ। अब त्यो पनि टर्न हेरेर हुन्छ, जसले गर्दा हामी चाहिँ 2.5 mm को एसीको लागि लिएको छौँ। एसीको लागि चाहिँ डिपी यहाँ छ है, यो देखिरहेको छ, हो यहाँ छ एसीको लागि। यहाँबाट हाल्नु न यसको
त्यहाँ सिँढी चाहिन्छ, त्यहाँ माथि जानु
दाइ सिँढी ल्याइदिनु त, यो कन्टिन्यू हालेर जाऊँ कि रुम बाई रुम।
सिँढी छैन।
ल गाइज अहिले यसको हालेपछि म देखाउँछु। त्योभन्दा अगाडि चाहिँ उता सिँढी चाहिने भयो, सिँढी उता दाइले काम गर्दै हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ यसको हाल्न जाँदैछौँ। यसलाई चाहिँ
किन यहाँबाट गएन?
त्यहाँ सकेट बनाएको त्यही भएर होला, घुमाएर हाल्नु जान्छ।
सकेट बनायो भने
अनि यहाँ पनि हामीले जहाँसम्म 1.5 या 2.5 को अब के के छ एकचोटि हेर्छु, अनि त्यस पछाडि हाल्छौँ। जुन यो मैले भनिरहेको थिएँ नि, हो यो एमसीमा हाल्दै हुनुहुन्छ। 2.5को हालिदेऊ यसमा, यो स्टोर 2.5कै हालिदेऊ। गाइज अहिले चाहिँ होइन यतातिर हाल्दैछौँ, यो जुन यो बाथरुम छ नि टोइलेटको लागि, यो 2.5 mm हो यहाँनिर हाल्दैछौँ। उता माधव दाइले हाल्दै हुनुहुन्छ, अनि त्यो एमसिबी बक्समा त्यहाँ छ नि, हो त्यहाँ एमसिबी बक्समा चाहिँ जिआईको तार आएको छैन, जसले गर्दा हामी एकछिन खाली भयौँ, त्यही भएर चाहिँ यसबाट हाल्न लागेको यहाँनिर है। त्यहाँ हाल्दै हुनुहुन्छ हाम्रो माधव दाइले। ल हाम्रो साथीले तानिरहेको छन्, मैले मिलाउनु पर्ने हुन्छ। सो गाइज आफैले देखाउनु पर्ने भएको छ। ल आयो आयो, ल हुन्छ हुन्छ, ल भयो गाइज। अब उतातिर हाल्दै हुनुहुन्छ, खै कति बेला होला यहाँ। यो मेन एमसिबी हो, हामीले चाहिँ अहिले चाहिँ पुरै मेन सप्लाई मात्र हालिरहेको छौँ, हाफ लाइन चाहिँ कुनै पनि ठाउँबाट हालेको छैनौँ। सुरुमा मेन सप्लाई भ्याएपछि अनि बल्ल हाफ लाइन मात्र तान्छौँ, हाफ लाइन चाहिँ अलिक चाँडै हुन्छ। सुरुमा त हजुरलाई सिकाउन पऱ्यो के के को हालेको छौँ भनेर पनि है। यहाँनिर जस्तो देख्न सक्नुहुन्छ, यहाँनिर मैले देखाएँ 2.5 mm को यो दुईवटा छ, यो कालो र प्यालो जुन यो छुट्टाएँ हो, यो 2.5 mm को, अनि यो 1.5 mm, यो 0.75 अर्थिङको लागि है, र यो इन्भर्टर देख्नुभयो हो, यसरी नै हुन्छ। अब यसको यहाँबाट जोइन्ट गर्छौँ हामीले, सो यो एउटै सप्लाईबाट चल्ने हो नि त, त्यही भएर हाल्नु हाल्नु अझै आएन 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 हाल्नु। फाइनल्ली यो आइसक्यो होइन, जिआई तार देख्नु पाउनुहुन्छ, ए आइसक्यो। लगाइदिए जिआई तार आयो, उताबाट हाल्दै हुनुहुन्थ्यो ऊ त्यहाँबाट। अब यहाँ हाम्रो साथीले हाल्न जाँदैछन् 2.5 mm प्लस यसमा के के हुन्छ भन्दाखेरि सेम जुन यसको हालेको छौँ नि सेम यही हुन्छ, भनेपछि दुईवटा 2.5 mm, एउटा 1.5 अनि एउटा अर्थिङ, त्यति मात्र हुन्छ, किनकि एसी छैन, किचन हुन्छ। सो किचनको लागि 2.5 mm। लोड अनुसार चाहिँ तारहरूको सेलेक्सन हुन्छ। अब हामीले चाहिँ अब गरेको बानी परिसकेको छ, जसले गर्दा कहाँनिर कुन रुममा कतिको हाल्नुपर्छ भन्ने यत्तिकै पनि थाहा हुन्छ, जसले गर्दा यसरी हालिरहेको छौँ है। ल अब यताबाट हाल्छन् अनि त्यो साइडबाट तान्नुहुन्छ। लगाए जहिले चाहिँ फेरि यो तान्न थाल्नुभयो। ल यताबाट धकालिराख्नु, तार मिलाउनु पर्ने हुन्छ है, नै भने तार यो अल्झिन्छ। सो यसलाई चाहिँ तारलाई हेरिराख्नु पर्ने हुन्छ है। उतातिर तार तानिराख्नु भयो उतातिरबाट माधव दाइले। यही हो तरिका तार तान्ने तरिका। उता छन्, उताबाट मिलाइराख्नु, यतातिरबाटै तानिराख्नु भएको छ है। ल आयो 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 आयो, ल ल हुन्छ हुन्छ। ल गाइज फाइनल्ली आइसक्यो यसमा पनि। अब यहाँ आयो, यहाँ यो त गिजरको होइन, गिजरको लागि
भइसक्यो। मान्छेले यहाँबाट हालेरहेछन्, यहाँ गिजरको लागि यहाँ आएछ।
कति एमएमको तार आउँछ त्यो पनि भन्दैन न।
यहाँ 2.5 एमएमको तार आउँछ। त्यो गिजर बस्छ नि, इलेक्ट्रिक गिजर, यहाँनिर देख्न सक्नुहुन्छ।
यसमा पनि हामीले कतिवटा तार हाल्यौँ भन्दाखेरि चारवटा तार हाल्यौँ। यहाँनिर एउटा इन्भर्टर भयो, यो एउटा इन्भर्टर भयो, यो के भन्छ भने डिपीको लागि के इलेक्ट्रिक गिजरको लागि, एउटा अर्थिङको लागि दिएको छौँ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यहाँबाट हाल्छौँ, आइसक्यो, ल ठिक छ।
आइसक्यो र
यहाँबाट यसरी गर्छौँ अनि यो कहाँनिरबाट तानिएको छ भन्दाखेरि त्यहाँनिर तानिएको छ। अब यतातिर दुईजना लाग्नुपर्ने हुन्छ। दाइ आउनु त यता, आउनु त यता।
लो तान्दो मै उसले जाउँ क्या पेरका।
ल यो चाहिँ त्यहाँबाट तान्नु न, हो त्यहाँबाट त्यो लामै तान्नु है स्विच बोर्डसम्म, उखर चाहिँ देखाउनु न। ल ल तान्नु तान्नु, अझै अझै हुन्छ। यसको वाला त हाफ लाइन अझै एउटा हाल्नुपर्छ।
त्यो यहीँ रहे, यहीँ आई।
हाफ लाइन त आउँछ, एउटा त हालिदिनु पऱ्यो नि हाफ लाइन, उताबाट आउँछ नि त यहाँ। फेरि यो तान्यौँ, किन तान्यौँ भन्दाखेरि यहाँनिर एउटा बत्ती छ कि त्यो बत्तीको पोइन्ट त्यहाँनिर झरेको छ, जसले गर्दा चाहिँ त्यहाँबाट एउटा हाफ लाइन तान्नुपर्ने देखियो। सो अब त्यहाँको लागि पनि अब तान्नलाई एउटा अझै रोल गाँच्नुपर्ने हुन्छ। जुन अघि नै हामीले चाहिँ यो बाथरुमको जुन मैले गिजरको भनेर हालिरहेको थिएँ नि, त्यो चाहिँ अलि भन्ने बेला अलि मिस्टेक भएछ, किनकि यो गिजरको छ नि, गिजरको चाहिँ त्यहाँ स्विच बोर्ड जुन देखिरहेको छ यता देखाइदियो, जुन यो स्विच बोर्ड जुन देखिरहेको नि हो, यो स्विच बोर्डमा झरेको क्या पावर सकेटको पोइन्ट, त्यो झरेको हुनाले के भयो कि अब हामीलाई डिपी यहाँबाट अन अफ गरिदियो नि त, त्यही भएर त्यहाँनिर फेरि 2.5 एमएमको हाल्नुपर्ने हो। भनेपछि हामीसँग 2.5 एमएमको चारवटा तार जान्छ, दुईवटा न्युट्रल, दुईवटा फेज, अनि एउटा चाहिँ बत्तीको पनि यहाँबाट अन अफ गरिदियो नि त, त्यही भएर ऊ त्यहाँ स्विच बोर्ड छ, हो त्यो स्विच बोर्डनिर झरेको छ, त्यही भएर यसरी तान्न पर्यो। सो त्यही भन्ने बेला सुरुमा मिस्टेक भएछ कि पछि याद आयो नि त, काम गर्दा गर्दा हो समटाइम यस्तो बिर्सिन्छ होइन, अलिकति मिस्टेक हुन्छ, तर त्यो मिस्टेकलाई सच्याउन चाहिँ सक्नुपर्छ। त्यहाँ हजुरलाई बुझाएपछि अझै क्लियर रूपमा बुझाइदिउँ भनेर है। अब यो चाहिँ हामी खोल्यौँ, अब चाहिँ यसको दुईवटा टुप्पो हामी हाल्छौँ, एउटा यो भयो, एउटा यो टुप्पो, एउटा यो हाफ लाइन भयो बत्तीको, अनि त्यस पछाडि एउटा यो इलेक्ट्रिक गिजरको जुन यो पावर सकेटमा जाने पोइन्ट हो कि दुईवटा जुन देखिरह नि, यो पावर सकेटमा सिधै पावर सकेटबाट यहाँ आउँछ, अनि एउटा त्यहाँबाट मेन लाइन आएर यहाँ आउँछ। त्यसको लागि हालिसकेको छौँ। अब यसको लागि अलिक म यो तिनवटा तार एड गरिदिएपछि यसको हुन्छ, अनि त्यहाँबाट दाइ तान्नुहुन्छ मजाले। पछि यो अलिक ठाउँमा आउँछ क्या। ल भयो, तान्नु तान्नु, ल तान्नु तान्नु
आइसक्यो आइसक्यो।
तान्नु, जोड लगाके दम लगाउनु दाइ, दम, पावर निकाल्नु, पावर सुर्तीको, ल दम लगाउनु दम,
परेका।
खोइ ल भयो। हाम्रो त राख्ने त यति लामो मैले राख्छु, सानो त मैले तार राख्दै राख्दैन, सानो तारसँग एलर्जी छ क्या, एकदम रिपेयरिङ गर्दाखेरि बहुत गाली गर्छु। सानो सानो भयो भने जो मिस्त्रीले गरेको त्यो मिस्त्री त हरेक गाली गर्छु मनदेखि नै।
मैले अब मैले कस्तो देखेको छु भने स्विच बोर्डको कसै कसैले काम गर्दाखेरि यति आउँछ खोलेर काम गर्नु
त्यस्तो गरेर पल्टिँदै पल्टिँदैन कि, यो पल्टिँदै पल्टिँदैन त्यो जति रिस त मलाई दिमाग खराब हुन्छ, त्यही भएर बहुत गाली गर्छु।
पल्टिन्न, कहाँ पल्टिन्छ?
जो मिस्त्री पऱ्यो भने हरेक गाली गर्छु।
सबै खोलेर फेरि तार जोडेर मैले दुबारा फिटिङ गरेको छु। कति ठाउँ कति
जिआई हाल्नुभएको छ हो यहाँ, यी देख्नुभयो नि जिआई यहाँ चाहिँ तान्दै हुनुहुन्छ एकदम जोसै जोसमा। हेर्नु त यत्रो मोटो मान्छेले तानेपछि त बल त कसो नलाग्ला र, देख्नुभयो। ल यताबाट तान्नु तान्नु आयो र
ल गरे, ल ल ल
ल आएन
आएन
आएन, ल तानौँ तानौँ, ल आयो आयो आयो, ए फुस्क्यो, धन्नले यहीँ आएर रहेछ।
आइसक्यो, ल ल यति भए हुन्छ।
अझै तान्नु न, उतापट्टि जान्छ कि डिपीलाई है।
हो ल भयो मेरो
अँ ल हुन्छ, ल भयो भयो, अँ ल काटे हुन्छ है। यसरी नै यो तार हाल्ने तरिका है। जो पनि नयाँ कोही पढ्दै हुनुहुन्छ अब वायरिङ प्लम्बिङको लागि, ए वायरिङको लागि यदि कोही पढ्दै हुनुहुन्छ भने तार कसरी हाल्ने यही हो, एकदम सजिलो तरिका है।
भयो।
यो पुरै मेन लाइन मात्र हालिरहेको छौँ है अहिले हाफ लाइनको बेला नि म सबै भन्छु है।
देख्नुभयो नि, यसरी नै हो हाल्ने। सो हाल्ने तरिका।
यहाँबाट नहाल्नु अर्को ठाउँ।
अब यहाँबाट हाल्नु है यो यसको लागि। अब चाहिँ यसको लागि हामी हाल्न जाँदैछौँ। देख्नुभयो यहाँबाट त्यहाँ आइसक्यो जिआई तार। अब यसको लागि पनि हाल्छौँ। त्यहाँनिर के हाल्छौँ भनेको सेम केस एउटै हो। यहाँ पनि यो हलमा छ नि, यो हलमा एसीको छ कि, एसी भन्ने कहाँनिर ऊ जुन त्यो देखिरह नि त्यो एसीको लागि हो।
त्यहाँनिर बेल कहाँ राख्ने हो? बेल यहाँ राख्ने भने
त्यो एसीको लागि चाहिँ हामीले चाहिँ त्यहाँ राखेको छौँ।
यहीँ राख्नु भन्नुभयो त अब।
अनि त्यो भएर अब हामीसँग दुईवटा 2.5 mm जान्छ, एउटा चाहिँ 1.5 mm जान्छ, अनि एउटा
भन्नु भएन।
यो तार छुट्याइदिएको यहाँ राख्नु
इन्भर्टर, एउटा चाहिँ हाम्रो चाहिँ अर्थिङको जान्छ है। यहाँबाट यता तान्दै हुनुहुन्छ हाम्रो माधव दाइले। ल यता सुई सुई तान्दै हुनुहुन्छ। ल यस्तो मजाले तान्दै हुनुहुन्छ। अब यहाँबाट आउने बेला भयो, आइसक्यो फाइनली गाइज होइन, यहाँबाट नि आइसक्यो।
रोकाइ रोकाइ गरे भाइ
भयो तान्नु, तलैसम्म तानेर अहिले निकालौँ। ल ल अझै तल पुग्छ, यति ताल्नु न, यति तार सानो नहोस् कि, अलिकति लामै भयो भने फरक पर्दैन।
लामो भयो क्या?
ल ल भयो भयो भयो, त्यो काटिदेऊ। यो पनि भ्याइयो, यो रुमको पनि भ्याइयो। अब हाम्रो चाहिँ कुनको छ भनेपछि अब एउटा मात्र बाँकी रह्यो, कुनको यसको। यो एउटा बत्तीको लागि 1.5 mm को तान्ने हो। यसको लागि चाहिँ एउटा बत्तीको मात्र छ, त्यही भएर 1.5 mm तान्ने हो। अरू त सबै भ्याइयो। अब चाहिँ हाफ लाइन मात्र बाँकी छ। यो सबै चाहिँ यिनीहरू माथिबाट छन्, यसको सबै है, यिनीहरूको माथिबाट छ सबै यो तान्ने। अब हाफ लाइनको पालो आउन लाग्यो। यो एउटा गरेपछि हाम्रो चाहिँ सबै हाफ लाइन हाल्ने हो। र यो साइडमा चाहिँ हाम्रो दाइले हाल्दै हुनुहुन्छ, जिआई हालिसक्नु भएको छ यहाँदेखि। यहाँ के हुन्छ भन्दाखेरि एउटा power socket plus 2 gang switch, यानि कि एउटा बत्ती र एउटा चाहिँ पङ्खाको लागि। सो टुवेको लागि चाहिँ 4वटा तार जान्छ, प्लस 4वटा तार गयो, प्लस एउटा मेन लाइन त्यो पावर सकेटको लागि त्यहीँ आउँछ। भनेपछि कतिवटा, 4 1 5वटा, अर्थिङ एउटा 6वटा, न्युट्रल 1 7वटा तार आउनुभयो त्यहाँनिर। ल यसको पनि भ्याइयो। जुन अघि म भनेको थिएँ एउटा बत्ती छ, एउटा बत्तीको लागि हामी 1.5 mm हाल्ने हो, त्यसैको लागि चाहिँ हाल्दै हुनुहुन्छ अहिले चाहिँ मजाले जिआई तार यहाँबाट हाल्दै हुनुहुन्छ। अब जिआई तार कहाँ निस्किन्छ भन्दाखेरि हो यहाँनिर निस्किन्छ। मैले हजुरलाई देखाउन जाँदैछु गाइज होइन। अब जे होस् यहीँ निस्किन्छ जिआई तार। एकछिन वेट गर्नु है, कुन दुलोबाट निस्किन्छ। ल अक्कड बक्कड बम्बे बो 80 90 पुरे 100, अक्कड बक्कड बम्बे बो 80 90 पुरे 100। ल कुनबाट निस्किने हो? ल हाल्नु त,
भाइ
हाल्नु हाल्नु। ल आयो, गुड, यहीँबाट आएछ, बिचैबाट आएछ। ल ल ल ल आएछ आएछ बिचबाट। अब यहाँनिर अब हामीसँग धेरै नै दुईवटा तार हुन्छ, दुईवटा, एउटा लाइन र न्युट्रलको लागि मात्र दिनु। त्यहाँनिर एउटा मात्र बत्ती छ, सो त्यो बत्तीको लागि लाइन र न्युट्रल जम्मा दुईवटा तार जाने भयो। ल भयो, यति भएपछि अब त्यहाँबाट यहाँबाट धकाल्छन्, उताबाट तान्नुहुन्छ र यहाँबाट धकाल्छन्, अलिअलि तार मिलाउँछन् के। यो रोल पर्दैन, एउटा मात्र छ।
यसलाई बनाउने हुन्छ।
ल तान्नु तान्नु,
एउटा मात्रै
इन्भर्टर सटर चाहिएन, जे बनाउन परे पनि त्यहीँ मिल्छ बनाउन। यसको लागि चाहिँ हामीले लाइन पनि भनेर भनेनौँ, इन्भर्टर पनि भनेनौँ। ल जे चाहिन्छ त्यही मिलाउन मिल्छ एमसिबीनिरबाट। सो यसलाई चाहिँ तानेर छोडिदिउँ। ल तार पनि आइसक्यो यता।
ल भयो।
अब यो सबै लगभग लगभग सबै भ्याइयो, ए टु जेड भ्याइयो होइन। ल अब ए टु जेड भ्याइयो। अब चाहिँ हाफ लाइनको पालो। अब एकछिनमा हाफ लाइन देख्न सक्नुहुन्छ। सुरुमा यहाँ टुवेको दाइले हाल्दै हुनुहुन्थ्यो, अब यसको म देखाउँछु हो यसको, अनि त्यस पछाडि हाम्रो पुरै हाफ लाइनको म देखाउँछु है। र गाइज यसमा चाहिँ हामी चाहिँ टोटल गरेर 8वटा तार दिएको छौँ, दुईवटा यहाँ पङ्खा र दुईवटा बत्तीको लागि छ, त्यही भएर 8वटा तार गयो। यानि कि एउटा इन्भर्टर पनि दिएको छौँ, जुन अघि नै भन्थेँ 7वटा तार जान्छ, 7वटा मध्ये यसमा चाहिँ 8वटा जाने भयो।
आधा घन्टा चालू के नहीं
सो अहिले म यहाँ तान्दैछु, अहिले तानिरहेको छु।
काम के काम है करने काम करना के
कस्तो नआएको यार, तेरिका। ल 8 8 तेरिका।
ऐसे सेल्टर होते
ल अब यहाँबाट आउँछ तार। ओ आबा
11 बजे पुग्ने त म त पुग्दिनँ।
ए तेरिका, ए तेरिका आएन है।
साइकिल साइकिल
अब आउँछ, आयो आयो।
अकेले
ल माथिसम्मै तान्नु,
माथिसम्म ल्याउनु पर्यो नि त।
माथिसम्मै तान्दिनु, स्विच बोर्डसम्मै।
गाउँ पुग्दिनँ।
अझै अझै
यति भए त हुन्छ।
खै यसो राख्नु त, त्यहाँ फोल्ड गर्नु त, राखेर त्यहाँ यस्तो तल राखेर के त्यसरी हेर्नुपर्छ है।
लौटे लगभग
हेर्दाखेरि ल ठिक छ, यो भयो।
लाइन कौन से बात
यसमा चाहिँ टोटल कतिवटा तार भयो भनेर भन्थेँ मैले, 7वटा। खै यसो देखाइदिनु त दाइ, लाइन न्युट्रल कुन हो अनि इन्भर्टरको छुट्याइदिनु। उहाँ चाहिँ हाम्रो दाइ inverter line
Inverter, line, neutral,
मतलब निकल जीवो तो करेगा तू
neutral
half,
वहां से।
half, यो पनि टुएको हाफ।
half, टुवेको हाफ। कति भयो? 1 2 3 4 5 6 7 हाफ।
अर्को नि भन्नु न सुरुमा सबै।
उनीहरू टेप मलाई
अर्थिङ यसरी भन्नुपर्छ कि जहिले पनि भन्दाखेरि अब हजुरले त बुझ्नुभयो, तर यहाँ
अर्थिङ।
यो ठुलो भाइ टेप ल्याउ त्यसो टेप
दर्शकले नि बुझ्नु पर्यो नि। यो दुईवटा छ, यो टुएको हाफ भयो है, टुएको, अनि यो दुईवटा निलो छ नि हो, यो पनि टुएको हाफ भयो, अनि यो अर्थिङ भयो, अनि यो प्यालो इन्भर्टर भयो, यो न्युट्रल भयो, यो रातो लाइन भयो।
एउटा मात्रै
देख्नुभयो? अब यसरी हो हेर्ने। यसको कटिङ गरिदिनु। अहिले चाहिँ हाम्रो चाहिँ यता हाफ लाइन हाल्दै हुनुहुन्छ है। हाफ लाइनको लागि कतिवटा तार हुन्छ भनेर मैले यहीँबाट हजुरलाई गनेर भनिदिन्छु। एसीको पनि छ, सो एसीको लाइन न्युट्रल र प्लस एउटा अर्थिङ पनि आउँछ है। अब हाफ लाइन मात्र हाम्रो कति छ भनेपछि यो हाफ लाइन भनेको यही हो जुन अहिले तार तानिरहौँ नि, यो पङ्खाको, यो बत्तीको, यो अनि ऊ त्यो बत्तीको, त्यसैलाई नै हाफ लाइन भन्छ है। अब हाफ लाइन हाम्रो कतिवटा भयो? एउटा यसको लागि एउटा, त्यसको लागि दुईवटा, यसको लागि तिनवटा, यसको लागि चारवटा हाफ लाइन भयो होइन। चारवटा हाफ लाइन मध्ये एउटा न्युट्रल भयो पाँचवटा, प्लस एसीको तिनवटा जोड्नु, लाइन न्युट्रल अर्थिङ, 5 3 8वटा भयो। 8वटा तार अब यहाँनिर आउनुपर्छ यो पाइपबाट।
भुटेको पनि तार।
ल देखाउ त, ल गनिदेऊ त कतिवटा खै देखाउनु।
ठुलो भाइ तारलाई भुटेको पनि
ल गाइज मैले जुन भनेको थिएँ नि त्यही छ कि नै है।
तार ढोका ढोका ठुलो भाइ
एसीको यो दुईवटा हो, एसीको छुट्टै हालेको छौँ हामीले पावर सर्किट एसीको, यो तिनवटा भयो, यसमा न्युट्रल लाइन अर्थिङ तिनवटा भयो, तिनवटा यो बत्ती 3 1 4वटा, यो पनि बत्ती पाँचवटा, यो पनि बत्ती छवटा,
ल
हजुर
छवटा प्लस यो पनि बत्ती 6 1 7वटा, 7 1 न्युट्रल 8वटा, यानि कि न्युट्रल यसको लागि बत्तीको लागि छुट्टै छ है।
रेडी भयो तान
सो यहाँनिर देख्न सक्नुभयो यो
बस।
8वटा भनेको थिएँ नि, 1 2 3 4वटा यही भयो, चारवटा बत्ती, चारवटा मध्ये एउटा न्युट्रल, 4 1 पाँचवटा, पाँचवटा भनेपछि एउटा पावर सर्किटको लागि फेरि न्युट्रल, 5 1 6वटा, 6 भनेपछि एउटा अर्थिङ, 7वटा, एउटा फेज, 7 1 8 9वटा।
न्युट्रल जोडिहाल्नु त्यहाँ।
ल भयो, यत्तिकै छोडिदिने हुन्छ यार, यत्तिकै छोडिदिनु, पछि जोडिदिउँला।
पछि फेरि चक्का लाउने बेलामा चक्का लाउने भयो भने जोड्न पर्छ।
ल गाइज देख्नुभयो नि, हो यसरी नै हालिन्छ यो हाफ लाइन। ल यो पनि भ्याइयो, यो पनि हालेर पुरै भ्याइयो, अब यहाँ पनि हालेर भ्याइयो, यता पनि अब जे होस् हाल्दैछौँ। अब एकछिनमा पुरै भ्याइन्छ यो। यो रुममा नि हालिसक्यौँ, यी तार अझै माथि लैजान बाँकी छ, टुएको हो, टुएको यो आएको छ यहाँ। कन्टिन्यू बनिराख्नु होला। यदि नयाँ हुनुहुन्छ भने भिडियोमा प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू अझै हाल्दाखेरि हजुरसम्म पुगोस् र मैले केही कुरा हजुरलाई सिकाउन सकौँ है। त्यही छ, अब मैले बोल्ने क्रममा केही मिस्टेक छ भने त्यसलाई चाहिँ सच्याइदिनु होला, मिलाएर बुझिदिनु होला, त्यति नै भन्न चाहन्छु।